दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला, सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण तथा विशेष रिपोर्ट छ। खास गरी भिजिट भिसा प्रकरणमा रवि लामिछानेका नेतृत्व तथा नेताहरूलाई बाहिरै राखेर आफ्नै मानिसहरूलाई नियुक्त गरिएको छ। छानबिन समितिलाई राष्ट्रिय स्वतन्त्र पार्टीले नमान्ने बताइएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीप्रति पुष्पकमल दाहाल प्रचण्ड निकै सकारात्मक देखिएका छन् कि रवि लामिछाने अब छोड्दैछन् त यसबारे पनि विशेष रिपोर्ट छ। रासपा र रवि लामिछानेलाई अन्याय नहोस् भनेर प्रयासरत रहेको प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रासपा र सो पार्टीका सभापति रवि लामिछानेलाई अन्याय नहोस् भन्नका लागि आफू अहिले पनि प्रयासरत रहेको बताएका छन्। मंगलबार सिंहदरबारमा नेकपा एकीकृत समाजवादी पार्टीका नेताहरूसँग छलफलमा बाहिरिने क्रममा सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिने क्रममा प्रचण्डले यस्तो बताएका हुन्। म अहिले पनि रासपालाई धेरै भन्न चाहन्न। रासपा र रवि लामिछानेलाई अन्याय नहोस् भन्नका लागि मैले अन्तिम समयमा प्रयास गरिरहेको छु, गर्दैछु, अझै प्रचण्डले भनेका छन्। साथै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले पनि सो कुरा बिस्तारै बुझ्दै जाने प्रचण्डको भनाइ छ। यसैबीच रासपाका साथीहरूले एक दिन बुझ्नुहुन्छ, पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले भने। यसैबीच उनले हिजोको छलफलमा सदनमा पछिल्लो पटक देखिएको परिस्थितिबारे पनि छलफल भएको जानकारी दिएका थिए। अहिले सदनमा भइरहेको परिस्थिति पनि अलिकति चर्चा गरियो प्रचण्डले भने, अनि समाजवादी मोर्चालाई कसरी अगाडि बढाउने भन्ने बारेमा पनि चर्चा भएको बताइएको छ। यता दर्शक महानुभावहरू, भिजिट भिसा काण्डमा सत्ताकै प्रिय नेतृत्वहरूलाई पात्र बनाएपछि विपक्षी असन्तुष्ट रहेका छन्। सरकारले सोमबार राति भिजिट भिसा प्रकरण र मानव तस्करी बारे छानबिन गर्न एक उच्च स्तरीय समिति गठन गर्यो। पूर्व मुख्य सचिव शङ्कर दास बैरागीको संयोजकतामा गठित समितिमा अर्थतन्त्रका सहसचिव तीर्थराज चिलवाल, कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्रालयका सहसचिव अरुण जोशी, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव रामकृष्ण लामिछाने, परराष्ट्र मन्त्रालयका सहसचिव मणिरत्न शर्मा र श्रम तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव प्रदीप कोइराला सदस्य रहेका छन्। समितिको सदस्य सचिवमा गृह मन्त्रालयका सहसचिव आनन्द काफले रहेका छन्। समितिलाई अध्यागमन र भिजिट भिसामा देखिएका सबै समस्याको समाधानका लागि सदनमा उठेका विषयहरूलाई समावेश गरी 9 बुँदे कार्यादेश दिएको गृहमन्त्री रमेश लेखकले जानकारी दिए। यद्यपि छानबिन समितिको माग राख्दै सांसद अवरोधमा उत्रिएको प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीले भने उक्त समितिलाई नमान्ने बताइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीकै राजीनामा र स्वतन्त्र छानबिनको माग जोडतोडले उठाइरहेकाले राष्ट्रपाले गृहमन्त्रीकै प्रस्तावमा सत्ताको प्रिय एवं विवादित पात्रको नेतृत्वमा सरकारद्वारा गठित छानबिन समिति नबन्ने बताएको छ। शङ्करदास बैरागी सत्ताको सधैँ प्रिय पात्र रहेको भन्दै आफै अनुसन्धानको रडारमा रहेकोले स्वीकार गर्न नसक्ने रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको समेत परोक्ष सहभागिता रहेको आफ्नो पार्टीको निष्कर्ष रहेको भन्दै डाक्टर स्वर्णिम वाग्लेले समितिका पदाधिकारीहरूको पुनरावलोकन नगरी आफूहरूको आन्दोलन जारी रहने चेतावनी समेत रासपाले दिएको छ। रासपासँगै राप्रपाले समेत गृहमन्त्रीकै प्रस्तावमा गठन भएको यो समितिले निष्पक्ष छानबिन गर्न नसक्ने समेत दावी गरेका छन्। दर्शक महानुभावहरू, आफ्नै मानिसहरूलाई सेटिङमा लिएर आफू बचाउने खेल मात्रै भएको भन्दै यता बताइएको छ। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यता भने गाई गुई ओली सरकार ढल्ने चर्चा चलेको छ। देउबालाई माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीले अफर गरेको खुलासा भएको छ। नेकपा एमाले झस्किएको छ र दर्शक महानुभावहरू, भित्रभित्रै काङ्ग्रेस रासपा के एक हुँदैछन् त। दर्शक महानुभावहरू, प्रचण्ड र शेरबहादुर देउबा बीच घन्टौँ घन्टौँ वार्ता पनि चलेको बुझिएको छ। यता भने यो सब थाहा पाएपछि नेकपा एमालेको सचिवालय बैठक बस्दैछ।
पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई दर्शक महानुभावहरू झस्काइदिएको देखिएको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ, के साँच्चीकै अब यो सरकार ढल्नुपर्दछ भन्ने हो जस्तो लाग्छ भने यस लेख्नुहोला। यति बेला नेपालमा भ्रष्टाचारको महामारी छ। निजी स्वार्थ र लाभका लागि सार्वजनिक पद र अधिकार दुरुपयोग भ्रष्टाचार हो। भ्रष्टाचार सानो वा ठुलो देश, विकसित वा अविकसित अर्थतन्त्र, सार्वजनिक वा निजी क्षेत्र, नाफामूलक वा सेवा मूलक सङ्गठन सर्वत्र छ, अर्थात् विश्वव्यापी छ। घुस लिने दिने, जबरजस्ती असुली, जालसाजिज, हिनामिना, नातावाद, कृपावाद र निजी स्वार्थका लागि सार्वजनिक सम्पत्तिको उपयोग तथा प्रभावमा पारी काम लिने जस्ता कार्यलाई भ्रष्टाचारजन्य व्यवहार मानिन्छ। तर यो देशमा दर्शक महानुभावहरू तलदेखि माथिसम्ममै दर्शक महानुभावहरू निकै ठुलो भ्रष्टाचार छ। तपाईँहरूले यो भ्रष्टाचारबारे के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, नेपालमा नेतादेखि आफन्त, आफन्तदेखि सबैलाई भ्रष्टाचारमा संलग्न भएर दर्शक महानुभावहरू काम गराएको पनि देखिन्छ, तर यो सेटिङमा सबै छाडेको समेत देखिन्छ। भिजिट भिसा प्रकरणमा पनि यति बेला सेटिङमै भएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका नेताहरूले नै आलोचना गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शकबिन, यता भने राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाको अनुपस्थितिमै प्रतिनिधि सभाबाट बजेट पारित भएको छ। यो निकै कम देखिने दृश्य हो। विनियोजन विधेयक बजेट प्रतिनिधि सभाबाट पारित भएको छ। हिजो सभामा उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले विनियोजन विधेयक 2082 पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गरेका थिए, जसलाई सभाले बहुमत पारित गरेको हो। बहुमतले पारित गरेको हो भने बजेट पारित गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदहरू अनुपस्थित रहेका थिए। उनीहरूले बजेटमाथिको छलफल पुरै बहिष्कार गरेका हुन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा माग्दै आएका उनीहरूले यो विषयमा संसदीय छानबिन समिति वा उच्च स्तरीय न्यायिक आयोग गठनको माग राख्दै आएका छन्। यी माग पूरा नभएको भनेर दुई दलका सांसद गत जेठ 13 गते यता प्रतिनिधि सभाको काम कारबाहीमा सारिक भएका छैनन्। हिजो बजेट पारित हुँदा पनि दुवै दलका सांसदहरू सभामा थिएनन्। प्रतिपक्षी दलको विरोध र अवरोधका बीच सभामुख सभा सञ्चालन हुँदै आएको छ। बजेट पारित भएसघि सभामा बजेटसँग आश्रित विधेयक, आर्थिक विधेयक 2082 र राष्ट्र ऋण उठाउने विधेयक 2082 अगाडि बढेको छ। दर्शकबिन, यता भने उपेन्द्र यादवले काङ्ग्रेस र नेकपा एमाले छुट्टिन लागेको भन्दै सरकारलाई दिएको समर्थन फिर्ता लिएका छन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले केपी शर्मा ओली नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने प्रक्रिया अगाडि बढाएको छ। उनले नेपाली काङ्ग्रेस नेकपा एमाले नेतृत्वको वर्तमान गठबन्धनको औचित्य समाप्त भएको भन्दै आफ्नो दलले समर्थन दिएर गल्ती गरेको भन्दै पछितो व्यक्त गरेका छन्। मंगलबार भक्तपुर स्थित रफत संचार क्लबमा आयोजित कार्यक्रममा बोल्दै उनले बाहिर बसेर समर्थन गरे पनि असफल भएको निष्कर्ष निकालेर पछि हट्न लागेको बताएका छन्। उनले पार्टीको संसदीय समितिलाई समर्थन फिर्ता लिन निर्देशन दिएको स्पष्ट पारेका छन्। हाम्रो पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठकले समर्थन फिर्ताको निर्णय लिएको छ, अब त्यही अनुसार निर्णय हुन्छ उनले भनेका छन्। यादवले काङ्ग्रेस र नेकपा एमाले बीचको सहकार्य नै सम्बन्ध विच्छेदको अवस्थामा रहेको दावी गरेका छन्।